त्यसबाट कसरी निस्के यसको लागि म सबैलाई जानकारी गराउन चाहन्छु र त्यसमा सचेत हुन चाहन्छु। मैले सर्वप्रथम मेरो बुवा आमा ले बढी नै रक्सी पिउनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीलाई सानैदेखि नै रक्सी लिन पठाउने, रक्सी लिन पठाउँदाखेरि अब बुवा आमाले कहिले मधुरो भयो भन्थे, कहिले चर्को भयो भन्थे। त्यो मलाई मधुरो चर्को भन्ने मलाई केही थाहा थिएन, तर मैले मिठो नमिठो के कस्तो हो भन्ने अब आमाहरूले भन्नुहुन्थ्यो। कहिले काहीँ अब मिठो थियो, कहिले काहीँ नमिठो थियो भनेर मलाई कराउनुहुन्थ्यो। अनि एक दिन मैले के गरेँ भन्दाखेरि रक्सी लिन जाने क्रममा मैले रक्सी भट्टीबाट ल्याउँदाखेरि आधा बिचमा आउँदाखेरि मैले त्यो रक्सी एक घुटुक मैले पिएँ। पिउँदाखेरि मलाई एकदम घाँटी पोल्दै पोल्दै गयो भित्र। त्यसपछि मैले ओहो यो आज रक्सी नमिठो रहेछ, आज मलाई बुवा आमाले मलाई गाली गर्नुहुन्छ भनेर मैले डराउँदै म घरमा गएँ। तर रक्सी गिलासमा हालेर खाइसकेपछि मेरो बुवाले भन्नुभयो, ओहो काइँला रक्सी, मलाई काइँला छोरा भनेर जान्थे, तर ओहो रक्सी त मिठो ल्याएछस्, कहाँबाट लिएर आइस् भन्नुभयो। त्यहाँबाट मैले त्यो भनिसकेपछि मैले सधैँ बाटोमा आधा बिचमा आएर रक्सी मिठो नमिठो चाख्ने बानी बस्यो। चाख्ने बानी बस्दा बस्दा मैले अलि नै बढी नै चाख्न थालेँ। त्यसपछि मलाई त्यो रक्सीको लत लाग्यो। रक्सीको लत लागिसकेपछि मलाई थोरै रक्सीले मलाई पुग्थेन कि मैले खान थालिसकेपछि मैले रक्सी 2-4 माना 6 माना खान्थेँ। खाइसकेपछि मैले यो खाने क्रममा फस्दै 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 गएँ। मैले जुन कमाएका, मैले जुन मलाई पहिले प्रेम ठेकदार भनेर पनि चिन्छन्, किनभने मैले घर भवन निर्माणहरू गर्थेँ। मैले त्यसमा कमाएका पैसाहरू, मैले कमाएका इज्जतहरू, मैले कमाएका सम्मानहरू मैले गुमाउँदै गुमाउँदै गएँ। के को कारणले गर्दा? रक्सीको कारणले गुमाउँदै गएँ। मैले रक्सी अति नै पिउन थालेँ। मलाई घरमा बुढीहरूले मलाई छोराछोरी मलाई देखेपछि मलाई छोराछोरी मसँग टाढै एक कोस टाढै भाग्थ्यो कि, किन भन्दाखेरि बुवाले रक्सी खाएर आउनुहुन्छ आज, म अलिकति चर्को बोलेपछि छोराछोरी डरमा कापेर बस्थे। अनि मलाई बुढीले पनि भन्थ्यो कि मलाई तपाईँले रक्सी छोड्नु पऱ्यो कि मलाई छोड्नु पऱ्यो। मैले के भन्थेँ, मलाई रक्सी नै प्यारो लाग्न थालिसकेको थियो। मलाई बुढीभन्दा पनि रक्सी नै प्यारो लाग्न थालिसकेको थियो, मलाई छोराछोरीभन्दा रक्सी नै प्यारो लाग्न थालिसकेको थियो। त्यसले गर्दाखेरि मलाई रक्सीमा यति फस्दै गएँ कि मैले त्यो कमाएका धन सम्पत्ति र मैले कमाएका इज्जतहरू मैले सबै गुमाउँदै गएँ, गुमाउँदै गएँ। त्यसपछि मैले छोराछोरी अब कहिलेकाहीँ बाबा मलाई कपी किन पैसा छैन, 10 रुपियाँ दिनुहोस् न भन्दाखेरि मसँग डराएर भाग्थे। मलाई रक्सी खान जति पनि पैसा पुग्ने, तर केटाकेटीलाई एउटा कपी किन्न मैले पैसा पुऱ्याउन सक्थेन। कहिले कसो अब घरमा बुढीले च्यातिएको कपडाहरू लाएर बस्थे। बुढीले कहिलेकाहीँ आज मेरो एउटा लुङ्गी छैन, मेरो एउटा लाउने कपडा छैन, एउटा कपडा किन्नु न। अब कपडा त कति पर्थ्यो र एउटा लुङ्गीलाई 200-250 नै पर्थ्यो नि। तर पनि मैले कपडा किन्नलाई पैसा मैले कहिले राखिनँ, मैले पैसा भए पनि छैन भन्थेँ। रक्सी खान जहाँबाट पनि पैसा पुग्थ्यो। तर मलाई एक दिन मलाई कस्तो लाग्यो भन्दाखेरि मेरो बाबाले रक्सी खाँदा खाँदा प्रेसरले हानेर मृत्यु पनि भयो। मेरो बाबाले अपाङ्ग हुँदाखेरि त्यो प्रेसरले हानेर हातखुट्टा नचल्दाखेरि जुन बिमार अवस्थामा हुनुहुन्थ्यो, बुवाले भन्नुहुन्थ्यो अब बाबु काइँला मलाई अलिकति अङ्गुर खान मन लागेको थियो भन्दाखेरि मैले बुवालाई के जवाब दिएँ भन्दाखेरि कहाँ मलाई रक्सी खाने पैसा छैन, तपाईँलाई अङ्गुर खान पर्ने। त्यस्तोसम्म मान्छेको यो रक्सी खाइसकेपछि एकदम नकारात्मक सोचहरू, नकारात्मक व्यवहारहरू मात्रै उसमा दिमागमा उत्रिँदो रहेछ क्या। त्यसले गर्दाखेरि मैले एक दिन के गरेँ भन्दाखेरि मैले धेरै धन सम्पत्ति गुमाइसकेपछि, मैले धेरै भोगिसकेपछि मैले होइन रक्सीले मलाई खतमै बनायो, म अब रक्सी छोड्नुपर्छ, मैले रक्सी छोडेर केही गरेर देखाउनुपर्छ भन्ने सोच बनाएँ। तर मैले त्यो सोच बनाइसकेपछि हुन्छ त्यो सोच बनाइसकेपछि मैले के गरेँ भन्दाखेरि एक दिन मैले घरमा बेसरी रक्सी खाएर गएँ। त्यहाँबाट बुढीलाई किन आज यस्तरी मातेर आउनुभएछ भन्यो बुढीले। मैले के भनेँ भन्दाखेरि ल बुढी आज एउटा लोकल कुखुरा काट्न पर्यो, आज टन्न खान्छु, मुखबाट आउन्जेल खान्छु, म भोलिबाट च्याट्टै छोड्छु भनेको। के को भोलि बिहान उठेपछि त झन् कलकली पो लाग्दो रहेछ, रक्सी त झन् खान मन लाग्दो रहेछ। ओहो आज त टाउको दुखेछ, ह्याङ गराएछ, आज थोरै रक्सी खान्छु, भोलि फेरि छोड्छु। तर मान्छेको सोचमा यो छोड्नै नसकिने। तर मैले सजिलै छोड्न सकेँ। कसरी भन्दाखेरि मैले अब यो रक्सी भनेको एउटा विनाशकारी रोग, रक्सीले मान्छेको धन सम्पत्ति गुमाउने, इज्जत गुमाउने, उसले लास्टमा गएर उसको केही हुन्न। मान्छेले अहिले मैले देखिरहेको छु गाउँघरमा, किन भन्दाखेरि रक्सी खाँदै खाँदै जान्छ। रक्सी खान मान्छेलाई पुगेन भने घरमा के छ, त्यसको घरमा मकै उत्पादन छ कि धान उत्पादन छ कि, धान बेच्यो रक्सी खायो, मकै बेच्यो रक्सी खायो, आज धान बेच्यो भोलि धान सिद्धिएपछि के गर्छ उसले, घरमा के छ, लोटा अम्खोराहरू अब कसौडीहरू अलिक महँगो पर्ने सामान के छ त्यो बेच्न थाल्छ। त्यो बेचेर पनि हुन्न, त्यहाँबाट त्यो घरको सम्पत्ति सबै सिद्ध्याउँछ। लगभग त्यो लास्टमा गएर चोरी डकैती, अब उसले बाहिरी सोच बनाउँछ। त्यसले गर्दाखेरि यो जति पनि चोरी डकैती बढिरहेछ, जति पनि यो बलात्कृत्यहरू भइरहेछ, यो सब रक्सीकै कारणले भइरहेछ। त्यसले गर्दाखेरि म कसरी निस्केँ त्यसबाट र अहिले कस्तो अवस्थामा छु म, अब त्यसको बारेमा म तपाईँलाई भन्छु। किन भन्दाखेरि मैले रक्सी छोड्न कसरी सफल भएँ भन्दाखेरि मलाई रक्सी खाँदा खाँदा मलाई टिबी रोग पनि लाग्यो। म जुन पर्वत जिल्लामा 7वटा घरको ठेक्का भवन निर्माण भनेर 7वटा घरको ठेक्का लिएर गएको थिएँ, त्यहाँ मैले अति नै रक्सी, भातको साटो पनि रक्सी, 24 घन्टा रक्सी खाइसकेपछि मलाई टिबी देख्यो। टिबी देखिसकेपछि अब डक्टर कहाँ गएँ, जचाएँ, अब टिबीको औषधि दिनुभयो, खाइयो। तर औषधि पनि खाने, टिबी रक्सी पनि खाने भइरहेको थियो। तर पछि मैले होइन, मैले रक्सी अब छोड्नुपर्छ, म बाँच्नु छ भने, मैले छोराछोरीको लागि केही गर्नु छ भने मैले छोड्नुपर्छ रक्सी भन्ने मैले भित्री भित्री मनदेखि मान्छेले कुनैको कसम खाएर कुनै नै केही गरेर छोड्छु भनेर त्यो सक्दैन। मैले भित्री आत्मा बल बलियो गराएर मैले अब रक्सी छोड्नुपर्छ। मैले रक्सी छोडिसकेपछि मैले घर परिवारलाई केही गर्नुपर्छ। मेरो छोराछोरी, म भोलि गएर रक्सी खाएर मऱ्यो भने मेरो बुढीले के गर्ला, मेरो छोराछोरीले के गर्ला, अथवा बुढी त कुनैसँग पहिला जाला, मेरो सबभन्दा भविष्य बिग्रिने भनेको मेरो छोराछोरीको। त्यसले गर्दाखेरि मैले अब छोड्नुपर्छ भनेर मैले भित्री आत्मा बल बलियो बनाएर मैले रक्सी छोडेँ। रक्सी छोडेर पनि अहिले मैले हेर्नु बङ्गुर, हिमचुली बङ्गुर फर्म भन्ने मैले घोरबन्दामा चलाइरहेको छु। अहिले त्यसबाट पनि मेरो केही नभएको वार्षिक 15-16 लाख रुपियाँ आम्दानी भइरहेछ। त्यसरी अहिले मैले छोराछोरीको लागि राम्रोसँग पढाउने, अब रक्सी खाँदाखेरिको माया र नखाँदाखेरिको मायामा बुढीहरूकोमा पनि धेरै अन्तर, धेरै फरक पर्ने रहेछ। रक्सी खाँदा बुढीले अब बाहिर पल्ट्यो भने बाहिरै छोडिदिन्थ्यो भने अहिले रक्सी नखाएपछि कतिको माया बढ्ने रहेछ। छोराछोरी मसँग पहिले एक कोस टाढा भाग्थे भने अहिले छोराछोरी मसँग यति नजिक भएर आमासँग बरु पैसा माग्दैनन् तिनीहरूले नास्ता खान, तर बाबा मलाई पैसा दिनुहोस् न, मलाई यति चाहिएछ, आवश्यक परेछ भनेर छोराछोरीले त्यति माया गर्न थाले। त्यही भएर मैले अहिले एउटा नयाँ सुरुवात नेपाल भन्ने एउटा हाम्रो संस्था छ, त्यो संस्थामा आबद्ध भएर मैले त्यहाँ भएका यस्तो लतमा फँसेका बिमारीहरूलाई मैले काउन्सिलिङ गरेर उहाँहरूलाई कतिलाई अब कतिपय राम्रो पनि भइरहेछ, कतिपय त अब आफूलाई आँखाले देखिएको छैन, तर प्रायःजसो राम्रै नै भइरहेछ। मैले त्यसरी मैले अहिले आफू फसे पनि अरू कुनै व्यक्तिहरू नफसोस् भनेर भन्न चाहन्छु र कुनै व्यक्तिहरू पनि त्यसमा फसेर त्यो भनेको एउटा विनाशकारी रोग हो, त्यसमा फस्यो भने त्यसबाट निस्किन धेरै गाह्रो छ। किन भन्दाखेरि हाम्रा पढ्ने भाइ बहिनीहरू, विद्यार्थीहरू के हुन्छ भन्दाखेरि त्यो रक्सी सेवन गर्नलाई पहिले मजा साथीको लैलैमा मजा लिएर त्यो रक्सी पिउँछ, पछि त्यो मजा लिँदा लिँदा उसलाई त्यो शरीरलाई आवश्यक परिरहेको हुन्छ क्या रक्सीले। त्यसले हाम्रो यो कोष, अङ्ग कोषले अब रक्सी खोजिरहेको हुन्छ। त्यसपछि हामीले रक्सी त्यो कोषलाई ठिक पार्न, त्यो उसलाई शरीरलाई ठिक पार्नको लागि पनि हामीले त्यो बाध्यताले मान्छेले खाइरहेको हुन्छ। कतिपय मान्छेहरू एक घन्टा रक्सी खान पाएन भने ढल्छ, कतिपय मान्छेहरू त्यो रक्सी खान पाएन भने पुरा चिपचिप पसिनाहरू निकाल्ने, मान्छे काँप्ने गर्न थाल्छ। तर त्यो मलाई पनि भएको थियो, म पनि त्यसमा परेको हो। तर मैले बाध्यताले जुन यो विनाशकारी रोग हो भन्ने जानकारी भइसकेपछि मैले त्यो रक्सी, मलाई पनि सुरु सुरुमा रक्सी छोड्दाखेरि मलाई चिसो पसिनाहरू आउने, मलाई चक्कर लाग्ने, म मर्छु कि झैँ हुने, त्यस्तो अवस्था रक्सीले गर्छ। तर हामीले अहिले जुन नयाँ सुरुवात नेपालबाट हामीले काम गरिराखेपछि हाम्रो त्यहाँ डाक्टर बिना हुनुहुन्छ, डाक्टर टुल हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले उहाँहरूको साथबाट मैले काम गरिरहेको छु, धेरैलाई काउन्सिलिङहरू दिइरहेको छु, त्यसरी नै राम्रो भइरहेछ। अनि एउटा कुरा यो हाम्रो गाँजा भन्छ, यो चरेस भन्छ, यो कुरा पनि त्यस्तै हो। मान्छेले एउटा गाँजा खान्छ, साथीको लैलैमा गाँजा खान्छ, अनि त्यो पहिले त्यो उसले गाँजा नै उसले चुरोट खान सिक्छ। पहिले यो शिखर म्यान्थल भन्ने त्यो शीतल हुन्छ भन्ने मान्छेको यो भनाइ, शीतल हुन्छ भनेर त्यो खान सिक्छ। अनि त्यहाँबाट अब त्यो हुँदा हुँदा त्यो उसलाई त्यो डोज पुग्दैन, डोज नपुगेपछि त्यहाँबाट अरू चुरोट खान्छ, अरू चुरोट खाँदा खाँदा मान्छेले गाँजा खान्छ, चरेस खान्छ। त्यो भनेको मान्छेको सबभन्दा खराब हो कि त्यसले भने मान्छेले अहिले यो तपाईँले बजारमा कतिपय देख्नुभएको छ, एउटा मान्छेले शिखर चुरोटलाई कति पर्छ अहिले, लगभग 15-20 रुपियाँ कति पर्छ। त्यो मान्छेले सानको लागि पनि खाइरहेछ कि, किन भन्दा आधा चुरोट खाएछ, आधा चुरोट भुइँमा फालेछ, त्यो देखाउनको लागि। त्यो 20 रुपियाँ, 20 रुपियाँ हामीले दिनमा 10वटा चुरोट खाला या 5वटा खाला, त्यो पैसा हामीले छोराछोरीलाई दियौँ भने छोराछोरीको माया कति हुन्थ्यो होला। अथवा त्यही पैसा हामीले दुई तिन दिन जम्मा गरेर एउटा श्रीमतीलाई एउटा चुरा किनिदियौँ भने श्रीमती कति खुसी हुन्थ्यो होला। तर हामीले सानको लागि देखाउनको लागि पनि आधा चुरोट, 20 रुपियाँको चुरोट किनेछ, 10 रुपियाँ खाछ, 10 रुपियाँ फाल्दैछ। त्यो मान्छेलाई अहिले मान्छेले बुझिरहेको छैन कि, किन भन्दाखेरि यो लागु औषध, यो अल्कोहोलिक, यो गाँजा चरेसहरू यो सबै भन्छ नि, यो सब त्यही मध्येमा पर्ने हो। त्यो एकचोटि खाइसकेपछि मान्छेलाई, शरीरलाई, मान्छेलाई भन्दा पनि शरीरले खोजिरहेको हुन्छ कि, त्यो शरीरले खोजिरहेको हुन्छ। जस्तै हामीले यो हाम्रो साइकलको एउटा पाइदल हुन्छ, त्यस्तै जस्तो यो त्यो मान्छेलाई त्यो खान सुरु गरिसकेपछि झन्भन्दा तल, झन्भन्दा तल, झन्भन्दा तल गरेर त्यसलाई लास्टमा अरूले फालेको चुरोट, अरूले फालेका अब गिलासमा छोडेका रक्सी, त्योसम्म मान्छे खान पुगिरहेछ क्या। त्यसले गर्दाखेरि मैले विद्यार्थी भाइ बहिनीहरू यहाँ जे जतिले सुन्नुभएको छ, अब मेरो आफ्नो जीवन कहानी, जीवन भोगाइहरू, त्यो सुनेर पनि तपाईँहरूलाई यो लागु औषध अनि यो अल्कोहोलिक भन्ने कुरा यो एउटा विनाशकारी रोग हो भन्ने तपाईँहरूलाई जानकारी गराउँछु। धन्यवाद।